सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी इक्टोपिक प्रेग्नेन्सीको बारेमा जन्म कुण्डली निकाल्नेछौँ है त। त्यसको टुप्पादेखि खुट्टासम्मको सम्पूर्ण कुराहरू थाहा पाउनेछौँ। त्योभन्दा पहिला तपाईँहरू मलाई केही चित्र देखाउन चाहन्छु। यो पहिलो चित्र हो नर्मल युटरसको। यसको फेलोपियन ट्युब कहाँ छ, ओभरी कहाँ छ त्यो हेर्नु। अनि यो दोस्रो चित्र हो पिआइडीको है त। पेल्भिक इन्फ्लामेटरी डिजिज हुँदाखेरि यो जुनसुकै पनि भाग इन्फ्लाम हुन सक्यो, ओभरी, युटेरस होइन, अनि त्यसपछि फेलोपियन ट्युब। अनि यो हो साल्पिन्जेक्टोमी। साल्पिन्जेक्टोमी भनेको चाहिँ फेलोपियन ट्युबलाई कटअप गर्नु। यो एउटा पनि गर्न सकिन्छ, दुईवटा पनि गर्न सकिन्छ। यहाँ हेर्नु त, यहाँमा चाहिँ एउटा फेलोपियन ट्युब छैन। अनि यो चित्र हो इन्डोमेट्रियोसिसको। इन्डोमेट्रियोसिस भनेको चाहिँ हो भित्र बन्नु पर्ने युटेरसभित्रको लाइनिङहरू चाहिँ बाहिर बन्नु होइन। यो इन्डोमेट्रियमको काम के हुन्छ भने कन्सिभ भएको इम्प्लान्टेसनलाई होल्ड गरेर राख्ने होइन। यो चाहिँ अनि प्रत्येक महिनावारीमा रिजेनेरेट भएर जान्छ। तर यो बाहिर बस्नु भनेको चाहिँ एकदम प्याथोलोजिकल कन्डिसन हो, जसलाई हामी इन्डोमेट्रियोसिस भन्छौँ। टर्नर साइन र यहाँ छ कुलेन साइन भन्ने। यो कुलेन साइन थाहा पाऊँ। कुलेन साइन भनेको ब्लुइस डिस्कलरेसन हो, जो ब्लिडिङको कारण बाहिर देखिन्छ होइन। अनि यो आइयुसिडी यसरी राखिन्छ, जो चाहिँ लामो समय 12 वर्षसम्मको लागि पनि राख्न सकिन्छ। अनि यो हो हाम्रो नर्मल युटरस। यो एसोसिएट अर्गानहरू पनि थाहा पाउनुहोस्। अब हामी जान्छौँ टाइम वेस्ट नगरिकन। यत्रो जानिसकेपछि अब हामीलाई सजिलो हुन्छ पढ्न है त। इक्टोपिक प्रेग्नेन्सी भनेको के हो त? अब इक्टोपिक प्रेग्नेन्सी भनेको implantation of fertilized ovum outside the normal uterine cavity। यो नर्मल युटेराइन क्याभिटी जो छ यहाँ, योभन्दा बाहिर कुनै पनि ठाउँमा फर्टिलाइजेसन इम्प्लान्टेसन कुन दिनमा हुन्छ? 8 दिनमा हुन्छ होइन। कन्सिभ भएको 8 दिनमा इम्प्लान्टेसन हुने हो नि। हो, यो 8 दिनमा चाहिँ यो यहाँबाट भित्र जानुपर्ने थियो, तर यहाँबाट भित्र नगएर यता बाहिरै बाहिरै कतै गइदिन्छ भनेपछि चाहिँ त्यो हो इक्टोपिक प्रेग्नेन्सी। हामी इङ्ग्लिसमा भन्दा कसरी भन्छौँ? Implantation of fertilized ovum outside the normal uterine cavity। अब यसको मोस्ट कमन साइट कहाँ हो त? जान त जान्छ, तर सबैभन्दा बढी कहाँ जान्छ भने यो फेलोपियन ट्युबमा जान्छ। त्यही भएर most common site fallopian tube हो। यसको टाइप्स दुई प्रकारको हुन्छ। कि त यो इक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ यसरी फुटेको हुन्छ होइन, कि त यसरी नफुटेको हुन्छ। फुटेकोलाई भन्छौँ हामी रप्चर इक्टोपिक प्रेग्नेन्सी, नफुटेकोलाई भन्छौँ अनरप्चर्ड इक्टोपिक प्रेग्नेन्सी। अब कुनै न कुनै कारण हुनलाई त केही न केही कारण हुन्छ नि त। इक्टोपिक प्रेग्नेन्सी हुनलाई पनि एउटा कारण छ, जसलाई हामी सम्झिन्छौँ निमोनिक्सबाट। निमोनिक्स हो ECTOPIC, ectopic भन्ने निमोनिक्स हो है त। अब त्यो इक्टोपिक भनेको के रहेछ भन्ने म तपाईँहरूलाई बुझाउँछु। अब यो ईबाट के आयो त हाम्रो? ई भनेको चाहिँ इन्डोमेट्रियोसिस, जो मैले अघि तल चित्रमा देखाइसकेँ तपाईँहरूलाई। अनि त्यसपछि हाम्रो हो सी। सी भनेको के हो भने कन्ट्रासेप्टिभ युज। कन्ट्रासेप्टिभमा पनि कुन युज? आइयुसिडी। आइयुसिडीले कसरी गराउँछ भन्दाखेरि अब आइयुसिडी राखेको छ त्यहाँ, लङ टर्मसँग राख्दा कुनै फरेन बडी नै हो, फरेन बडी आउँदा कि त इन्फेक्सन होला कि त केही घाउचोटपटक लाग्ला होइन। त्यो हुँदाखेरि पनि यहाँ आउन नपाएर बाहिरै जान्छ। तर यो अब आइयुसिडी राखेकै बेला त प्रेग्नेन्ट हुँदैन, आइयुसिडी निकालिसकेपछिको कारण हो कन्ट्रासेप्टिभ युज। अनि अर्को भनेको चाहिँ ट्युबल सर्जरी। यो ट्युबहरू छन् हामीसँग, यो ट्युबहरू कुनै न कुनै बेला सर्जरी गरेको छ यसको भने पनि होइन, यहाँको सर्जरी गरेको छ भने पनि बाहिर बस्ने चान्सेस हुन्छ। अर्को हो ओबिसिटी अथवा अफन स्मोकिङ, डायबिटिज मलाइटस। डायबिटिज मलाइटसको हिस्ट्री छ, हेर्दा गर्भवती महिला मोटी छन् होइन, तौल बढी छ भने पनि त्यसमा प्रेसिङ हुन्छ नि त भित्रबाट युटरस। युटरस प्रेसिङ हुँदाखेरि त अब बाहिरै बाहिर जाने चान्सेसहरू बढी हुँदो रहेछ। अर्को छ मेन कारण भनेको पिआइडी। टीबाट पनि पढ्यौँ, ओबाट पनि पढ्यौँ, अब पीबाट पढौँ। पीबाट के? पिआइडी। पिआइडी भनेको चाहिँ मोस्ट कमन कज हो। पेल्भिक इन्फ्लामेटरी डिजिज पनि मैले देखाइसकेँ अघि नै। अर्को छ इन्फर्टिलिटी हिस्ट्री। आईबाट इन्फर्टिलिटी हिस्ट्री कसरी भन्नुहुन्छ भने इन्फर्टिलिटी किन हुन्छ त मान्छेमा? सबैमा हुँदैन नि त होइन। जसमा हुन्छ त्यसमा चाहिँ के हुन्छ? प्याथोलोजिकल कजेज हुन्छ। जब युटरसमा नै कुनै प्याथोलोजिकल कज छ भने त्यो युटरसले भित्र आउनबाट बन्देज गर्छ र त्यो गेट आउट भन्ने जस्तै बाहिर बाहिरतिर जान्छ। अनि अर्को छ cavity formation in uterus। In uterus भने चाहिँ युटरसको भित्र हो नि त इन युटेरस भनेको त। अब यहाँ युटेरसभित्र क्याभिटी फर्मेसन हुनु भनेको मासु पलाउनु हो। मासु पलाउने ठाउँ पलाएको छ भने भित्र जाने ठाउँ छैन भने त ऊ बाहिरै जान्छ नि त। त्यो बाहिर जानु भनेकै इक्टोपिक प्रेग्नेन्सीको कारण हो। अब हामीले थाहा पायौँ ईबाट के? इन्डोमेट्रियोसिस, सीबाट कन्ट्रासेप्टिभ युज, अनि टीबाट ट्युबल सर्जरी, ओबाट obesity, often smoking, diabetes mellitus, पीबाट PID र अर्को पी भनेको प्रिभियस हिस्ट्रीले पनि हुन्छ। आई भनेको इन्फर्टिलिटी हिस्ट्री, अनि त्यसपछि सी भनेको चाहिँ क्याभिटी फर्मेसन अथवा Cavity formation in uterus, होइन। अनि त्यसपछि हामी यसको साइन एन्ड सिम्टम्समा जाउँ। कसरी थाहा पाउने त इन्डोमेट्रियोसिस भएको भन्दाखेरि हामीसँग एउटा तिन चारवटा कुराको ट्रेट छ क्या, जस्तै मलेरियाको ट्रेट छ, होइन, एपेन्डिसाइटिसको ट्रेट छ, अनि त्यसपछि हाम्रो यो एक्टोपिक प्रेग्नेन्सीको ट्रेट छ, कालाजारको छ, अरू अरू कुराको पनि छ। ट्रेट भनेको के हो भने यस्तो तिनवटा सिम्टम्स जसले चाहिँ ठ्याक्कै भन्न सकोस् कि यो एक्टोपिक प्रेग्नेन्सी हो भनेर। अब त तिनवटामा के हुनु पऱ्यो भने सुरुमा त एमोनोरिया हुनु पऱ्यो, होइन। एमोनोरिया भनेको किन? किनकि त्यो अब गर्भवती हो भन्ने थाहा पाउनु पऱ्यो नि त। महिनावार रोकिएको भए पो हामी गर्भवती हो भन्ने थाहा पाउँछौँ, नत्र त उस्तै पनि मान्छेलाई ब्लिडिङ हुनसक्छ, पेट दुख्न सक्छ। अब यो भएपछि अब पेट पनि दुख्नु पऱ्यो, तल्लो पेट दुख्नु पऱ्यो क्या, लोवर एब्डोमिनल पेन। र अर्को हुनु पऱ्यो ब्लिडिङ हुनु पऱ्यो। ब्लिडिङ भयो भन्नेलाई हामी के भन्छौँ? कुलेन साइन भन्छौँ। कुलेन साइन किन भन्छौँ? त्यो निलो बाहिरबाट देखिएको मैले एउटा चित्र देखाएको थिएँ, त्यही भएर, होइन। त्यो बाहिर पुरै निल डामै बस्छ कि ब्लिडिङ भएको पेटबाटै देखिन्छ। अब हामी यसलाई कसरी सम्झिन्छौँ भने @BAL भन्ने, होइन, निमोनिक्स छ। BAL भनेको के हो भने जो मान्छेले बाल गर्दैन नि साइन एन्ड सिम्टम्सको, त्यसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी हुने चान्स हुन्छ। बीबाट ब्लिडिङ, एबाट एमोनोरिया, एलबाट लोवर एब्डोमिनल पेन। अब अदर सिम्टम्स पनि छन् नि त। अदर सिम्टम्सहरू के के हुन् भनेपछि चाहिँ हामी इक्टोपिकबाटै सम्झिन्छौँ। केबाट सम्झिन्छौँ? इक्टोपिकबाटै सम्झिन्छौँ। अब ईबाटको कसरी? इम्पिटी युटेरस भनेको हामीले त्यहाँ पाल्पेट गर्दा अथवा युएसजीबाट हेर्दा युटेरस खाली हुन्छ, किनकि त्यो त बाहिर बसेको छ। अब सीबाट चाहिँ सर्भाइकल एन्ड एडिनेक्जल टेन्डरनेस भनेको हामीले पिभी इक्जामिनेसन गर्दाखेरि त्यो सर्भिक्स चाहिँ एकदम कडा हुन्छ, नर्मल्ली कडा हुँदैन, तर एक्टोपिक प्रेग्नेन्सीमा चाहिँ कडा हुन्छ, होइन, नर्मल प्रेग्नेन्सीमा पनि कडा हुँदैन। अब टीबाट चाहिँ हामी ट्याकिकार्डिया र हाइपोटेन्सन हुन्छ। अब हामीसँग यहाँ सकको साइन एन्ड सिम्टम्स देखिन्छ कि कतिवटा देखिन्छ भने टिओपिसी देखिन्छ कि चारवटा। टी भनेको चाहिँ के? ट्याकिकार्डिया एन्ड हाइपोटेन्सन। अनि ओ भनेको के? ओलिगोयुरिया। पीबाट पेलर एन्ड पेल, अनि सीबाट कोल्ड स्किन। यो भनेको त सकको साइन एन्ड सिम्टम्स हो नि त। यति भयो। ल, टीबाट पनि हामीले जान्यौँ ट्याकिकार्डिया एन्ड हाइपोटेन्सन। अब ओबाट ओलिगोयुरिया, होइन। ओलिगोयुरिया कसरी हुन्छ भने त्यहाँ युरिनरी ब्ल्याडरलाई प्रेस गरे हुन्छ कि बाहिर बसेको कारणले, एबनर्मल ठाउँमा बसेको कारणले, त्यही भएर युरिन फर्मेसन कम हुन्छ। पीबाट पेलर एन्ड पेल भयो। आईबाट इल लुकिङ। अब यत्रो साइन एन्ड सिम्टम्स देखिँदाखेरि त त्यो मान्छे बिरामी जस्तो देखिने भइहाल्यो, त्यो गर्भवती महिला। अनि त्यसपछि सी भनेको कोल्ड स्किन, छाम्दाखेरि एकदमै चिसो हुन्छ। अब यसको म्यानेजमेन्ट गरौँ हामी। म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भने दुई तरिकाबाट गर्न सकिन्छ, होइन। सुरुमा चाहिँ कन्जर्भ गर्ने हो, जसलाई हामी कन्जर्भेटिभ भन्छौँ। अर्को भनेको डेफिनेटिभ म्यानेजमेन्ट हुन्छ, जो भनेको चाहिँ हामी ड्रग र सर्जरीतिर जान्छौँ। अब सुरुमा कन्जर्भ भनेको चाहिँ लाइफ सेभिङ हुन्छ नि त। यसको मेन पर्पोज भनेको के हुन्छ भने यो ट्रिटमेन्टको to save the life of mother। मदरको life एकदमै रिस्कमा हुन्छ, त्यही भएर हामी मदरको लाइफ, बच्चाको भन्दा पनि मदरको लाइफ चाहिँ बचाउने हाम्रो मेन उद्देश्य हुन्छ यो ट्रिटमेन्टमा। अब हामी यसलाई कसरी सम्झिन्छौँ भनेपछि हामीले यो निमोनिक्सै निमोनिक्सबाट पढ्छौँ भने फ्लुइड, FLUID, एफबाट fluid and electrolyte monitor and maintain। के के गर्नु पऱ्यो? फ्लुइड र इलेक्ट्रोलाइट मोनिटर पनि गर्नु पऱ्यो, मेन्टेन पनि गर्नु पऱ्यो। कतिको लस भएको भन्ने मोनिटर गर्नु पऱ्यो, त्यही अनुसारको मेन्टेन पनि गर्नु पऱ्यो हामीले, होइन। यहाँबाट सोडियम, पोटासियमहरू, हाम्रो इलेक्ट्रोलाइटहरू गया हुन्छ नि त। अब त्यो बेलामा चाहिँ हामी आइभी फ्लुइडबाट इलेक्ट्रोलाइट ब्यालेन्स गर्छौँ। अनि अर्को भनेको look for blood grouping and cross matching। यो एलबाट look for blood group and cross matching। अब ए हो कि बी हो कि एबी पोजिटिभ हो कि ओ हो, होइन, त्यही अनुसारको क्रस म्याचिङ गरेर उसलाई ब्लड लस धेरै भएको हुन्छ, त्यही भएर हामीले ब्लड रिप्लेसमेन्ट गर्नुपर्छ। अब युबाट भनेको चाहिँ urine output monitor and catheterization भनेको हामी युरो ब्याग लगाउँछौँ क्याथेटर लगाएर। अनि त्यसपछि हामीले जति फ्लुइड दिएका छौँ, यो पानी दिएका छौँ, त्यही अनुसारको पिसाब आयो कि आएन, पर आवरमा आउनुपर्ने जति आयो कि आएन भन्ने कुरा मोनिटर गर्छौँ। अनि त्यसपछि आई भनेको चाहिँ इनहेलेसन अफ अक्सिजन थेरापी। अब यो मान्छेको लाइफै रिस्कमा छ भने हामीले अक्सिजन त दिनु पऱ्यो, होइन। अक्सिजनको कमी भएको छ भनेपछि मात्र हामी if needed दिन्छौँ। डीबाट ड्रग छ, फ्लुइडको डीबाट ड्रग। ड्रगमा के के दिन्छौँ भने तिनवटा ड्रग, चारवटा ड्रग दिन्छौँ जनरली। एउटा एनाल्जेसिक दिन्छौँ, होइन, पेन धेरै भएको कारणले। अर्को भनेको चाहिँ हामी मिथोट्रिक्जेट दिन्छौँ एउटा। यो भनेको चोइस अफ मेडिकल म्यानेजमेन्ट भन्छ यसमा। अब यो मिथोट्रिक्जेट कुन बेलामा दिने? जुन बेला अनरप्चर्ड छ, होइन। अब रप्चर्ड भयो भने त हामी सिधै सर्जरी गर्छौँ। अनरप्चर्ड र पेसेन्टको अवस्था चाहिँ हिमोडाइनामिकल्ली स्टेबल छ भने, सकमा छैन भनेपछि मात्र हामी मिथोट्रिक्जेट दिन्छौँ। अर्को प्रोस्टाग्ल्यान्डिन दिन्छौँ। प्रोस्टाग्ल्यान्डिन भनेको हर्मोनल थेरापी हो, होइन। यसले चाहिँ हाम्रो युटेरसलाई र त्यसलाई कन्ट्र्याक्ट गर्छ, फेलोपियन ट्युबलाई, र यसरी यो रिकभरीतिर लैजान्छ प्रोस्टाग्ल्यान्डिनले। एन्टिबायोटिक भनेको चाहिँ इन्फेक्सन प्रिभेन्ट गर्नलाई दिन्छौँ, अनि हामी एनाल्जेसिक चाहिँ दुखाइको लागि दिन्छौँ, यहाँ लेखेको छैन। अनि सर्जरी चाहिँ हामी दुई तरिकाको गर्छौँ, यहाँ एकै तरिकाको लेखेको छ। साल्पेन्जेक्टोमी भनेको चाहिँ यदि रप्चर छ भने साल्पेन्जेक्टोमी गर्छौँ, फेलोपियन ट्युबै काटेर फालिदिन्छौँ, अघि मैले फिगरमा देखाइसकेँ। यदि रप्चर छैन भने साल्पेन्जेक्टोएमआई, सरी इसिटिओएमआई छ यहाँ, अनि टिओएमआई मात्र गर्छौँ भनेको हामी पुवाल बनाएर त्यहाँ रिपेयर गर्छौँ। ल यो फिगर एकचोटि सर हेर्नु सबै, यो कुलेन साइन पनि भनिसकेको छु, यो पनि भनिसकेको छु। अब हामी एमसिक्यूहरू गर्छौँ है त, 2 मिनटमा सकिन्छ। एक्टोपिक प्रेग्नेन्सी भनेको के हो त? यहाँ छन् अप्सनहरू, म सिधै एन्सर भन्छु, तपाईँहरू पज गरेर पढ्नु होला। भनेपछि implantation outside the uterine, normal uterine cavity भयो भने हामी त्यसलाई भन्छौँ यो ectopic pregnancy. Most common site of ectopic pregnancy कुन हो भनेपछि फेलोपियन ट्युब। अनि क्लासिकल ट्रायड भनेपछि के हो? बिएएल, बाल। बाल भनेको के? ब्लिडिङ, एमेनोरिया र लोवर एब्डोमिनल पेन। कुन होइन भनेको छ? फिभर होइन। According to STP 2078 methotrexate is given when भनेर कति बेला दिइन्छ भने मैले अघि भनिसकेँ, एक्टोपिक प्रेग्नेन्सी यदि अनरप्चर्ड छ, फुटेको छैन र पेसेन्टको अवस्था स्टेबल छ भनेपछि मात्र हामी मिथोट्रिक्जेट दिन्छौँ। 2078ले भनेको हो, मैले भनेको होइन। अनि मिथोट्रिक्जेट भइसकेपछि अब हामी फर्स्ट लाइन म्यानेजमेन्ट के गर्छौँ जब रप्चर्ड एक्टोपिक प्रेग्नेन्सी छ भने? मैले अघि नै भनिसकेँ, हामी रप्चर छ भने सर्जरी गर्छौँ, अनरप्चर छ भने मिथोट्रिक्जेट होइन। अनि यहाँ त्यही भनेको छ, drug of choice for medical management of ectopic pregnancy भनेको प्रोस्टाग्ल्यान्डिन हो कि मिथोट्रिक्जेट हो? मिथोट्रिक्जेट हो होइन। अनि त्यसपछि यो क्वेसन पर्दैन। अनि त्यसपछि फ्लुइडभित्र के के पर्छ भन्यो, फ्लुइड थियो नि कन्जर्भेटिभ म्यानेजमेन्टको, फ्लुइडबाट के थियो? एफबाट फ्लुइड म्यानेजमेन्ट थियो, एलबाट look for blood group and cross matching, युबाट थियो युरिन आउटपुट एन्ड क्याथेटराइजेसन, आईबाट इनहेलेसन अफ अक्सिजन, डीबाट ड्रग थियो। तर यहाँ ओरल एन्टिबायोटिकको कुरा डीभित्र चाहिँ अलिक थियो, तर पनि थिएन भन्ने जस्तो मानौँ। ड्रग भन्नाले एन्टिबायोटिक अब कम्पलसरी नै पनि होइन। Most common surgical procedure done in ectopic प्रेग्नेन्सीमा के गरिन्छ भन्दाखेरि साल्पेन्जेक्टोमी गरिन्छ, इसिटिओएमआईवाला है त। टिओएमआई भनेको चाहिँ कट अफ इसिटी हो भनेपछि पुवाल पार्नेवाला होइन। Most common surgical procedure done in भनेपछि साल्पेन्जेक्टोमी, इक्टोमी भइहाल्यो। अनि त्यसपछि हो अब यो मिथोट्रिक्जेट त दिने होइन, स्टेबल छ र अनरप्चर छ, तर कति बेला नदिने त्यो अवस्थामा पनि भन्दाखेरि चाहिँ जब त्यहाँ हामीले एफएसएच सुन्दाखेरि फिटल कार्डियक एक्टिभिटी प्रेजेन्ट छ भने नदिने, किनभने त्यो बेलामा चाहिँ आमा नर्मल छ, अब बच्चाले पनि बचाउने प्रयास गर्छौँ, तर फर्स्ट चोइस चाहिँ आमा नै हुन्छ होइन। अब आमा सँगसँगै बच्चा बचाउन सकिन्छ भने किन नबचाउने त, बच्चा त जिउँदैछ नि त। फिटल कार्डियक एक्टिभिटी प्रेजेन्ट हुँदाखेरि मिथोट्रिक्जेट नदिने। अब हामीले सकको साइन एन्ड सिम्टम्स देखिन्छ भनेको थियो, त्यो सकबाट के के देखिँदो रहेछ? Pallor, cold clammy skin, tachycardia, hypotension पनि हो है त। यो चाहिँ इन्डिकेट सक भनेको छ, सक आइहाल्यो B. Immediate referral is required, कति बेला गर्ने रिफर? पेसेन्ट स्टेबल भएपछि होइन, अनरप्चर्ड एक्टोपिक भयो भने होइन, सर्जिकल फेसिलिटी अनएभाइलेबल हो। सर्जिकल फेसिलिटी अनएभाइलेबल छ भने हामीले चाहिँ रिफर गरिहाल्ने हो यसको, किनकि सर्जरी गर्नुपर्ने हुनसक्छ। एन्टिडी इम्युनोग्लोबुलिन पनि दिनुपर्छ यसमा, यो कुरा पनि लेख्न सकिन्छ। यो कति बेला दिने भनेपछि चाहिँ जब आरएच मदर पोजिटिभ छ कि नेगेटिभ छ, जब आरएच मदर नेगेटिभ छ भने। अनि main aim of management of ectopic प्रेग्नेन्सीमा के हुन्छ भने मदरलाई बचाउने हुन्छ, त्यही भएर सेभ मदर लाइफ। अब हामी एकदम अब 1 मिनटमा सकिन्छ। डिफाइन एक्टोपिक प्रेग्नेन्सी भनेको के हो? Implantation of fertilized ovum outside the uterine cavity. Most common site of ectopic pregnancy fallopian tube. Classical triad भनेपछि के हो? बिएएल, बाल भनेको ब्लिडिङ, एमेनोरिया र lower abdominal pain. Drug of choice for medical management methotrexate. Indication of surgery in ectopic pregnancy भनेपछि रप्चर्ड एक्टोपिक प्रेग्नेन्सी। अनि त्यसपछि फर्स्ट प्रायोरिटी के थियो? सेभ मदर लाइफ होइन। Most common surgical procedure in ectopic pregnancy भनेपछि साल्पेन्जेक्टोमी। अनि वान रिस्क फ्याक्टर भनेपछि के के थियो? पिआइडी होइन, मोस्ट कमन भयो। अनि प्रिभियस एक्टोपिक प्रेग्नेन्सी, ट्युबल सर्जरीहरू भयो। अनि most shock sign is in ruptured ectopic प्रेग्नेन्सीमा के के देखिन्छ? Pallor, tachycardia, cold clammy skin, hypotension पनि। अब फ्लुइड भनेको मैले दुईचोटि भनिसकेँ। अब thank you, यति नै हो। होप तपाईँहरूलाई एकदमै राम्रो भयो, बुझ्नुभयो होला।
अझै लाइक कमेन्टहरू गर्नु होला, के भिडियो तपाईँलाई चाहिन्छ भन्नु होला। म एकदमै तयारी गरेर तपाईँहरूको लागि सबै विषयवस्तु ओगट्ने गरी ल्याएर आउँछु। यति पढ्नुभयो भने तपाईँलाई धेरै नै मद्दत हुन्छ। एकचोटि सर र पज गर्दै पनि हेर्नु होला नबुझेको ठाउँमा। Thank you.